शासन गर्ने राजा होइन, संवैधानिक राज संस्था चाहिन्छ। किनकि यो हाम्रो इतिहास हो, राष्ट्रिय एकता कायम गर्छ। जन्ममा जन्मेकै आधारमा राजा हुने भन्छ, राजा त जन्मेरै हुन्छ नि त, के टाउको दुखाइ नेता हो र। अनि के भन्छन्, राजा भयो भने देश विकास हुँदैन भन्छन्, बेलायत विकास छैन। खै यिनीहरूलाई बेलायतमा फेरि भिसा बाँड त प्रचण्ड दौडेर अगाडि जान्छन् यिनीहरू। खै प्रचण्डका नातिनीहरू त सबै युरोप अमेरिकातिर बेलायततिरै छन् नि। अस्ट्रेलियामा राजा छैन, क्यानाडामा राजा छैन, न्युजिल्यान्डमा राजा छैन, त्यति त टाढा कुरो छोड्नु, जापानमा राजा छ कि छैन, साउदी अरबमा राजा छ कि छैन, कतारमा राजा छ कि छैन, पोर्चुगलमा उरे स्पेनमा राजा छ कि छैन। अनि विश्वको सबभन्दा धनी देश लक्जमबर्गमा पनि राजा छ। अनि राजा भएका देश गरिब हुन्छन्। हामीले के सोच्यौँ, राष्ट्रपतिबाट चाहिँ, राष्ट्रपति अनि के जनता छोरा हो त? के राष्ट्रपति भने सामान्य यहाँ यसो न करेसाबारीमा काम गरे कोही मान्छेलाई च्याप्प समातेर राष्ट्रपति बनाइदिया हो? राष्ट्रपति जनताले भोट हाले हो? तपाईँले हाल्नुभयो अहिलेको राष्ट्रपतिलाई? यिनीहरूले के गरे, माथि संसदले भोट हाल्ने बनाएर त्यहीँबाट राष्ट्रपति बनाइहाले एउटालाई, आफैले जनतालाई सोध्दै नसोधे। एउटा जाप हो, सांसद जित्या मान्छे देशको राष्ट्रपति बनाइदियो यिनीहरूले, हेर्नुहोस् त। अनि राष्ट्रपतिबाट राष्ट्रिय एकता हुन सक्छ? किन सक्दैन भने राष्ट्रपति अहिलेको जनताको होइन कि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो अहिले। यहाँभन्दा अगाडिको राष्ट्रपति नेकपा एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति नेपाली काङ्ग्रेसको, उपराष्ट्रपति अगाडिको माओवादीको, अहिलेको उपराष्ट्रपति मधेसी जनाधिकार फोरमको, जसपाको। यी पार्टीका हुन् कि होइनन्? अनि राष्ट्रपति हुने जस्तो मान्छे त राष्ट्रिय एकताबाट हुनुपर्ला नि। राजाको पार्टी हुन्छ? हुँदैन। राजा सबको साझा हुन्छ। त्यही भएर हामीले भन्यौँ, शासन जनताबाट निर्वाचित गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले गर्छ, राष्ट्रपतिको ठाउँमा राजा रहन्छ, देशको राष्ट्रिय एकता कायम हुन्छ, देशको इतिहास बच्छ, संसारभरि नेपालीको इज्जतले ठाडो शिर हुन्छ, टाढा जानु पर्दैन। अस्ति हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल कहाँ जानुभयो? स्विजरल्यान्ड। हालत के थियो? चारजना मान्छे स्वागत गर्न आएको थिएनन्। तर राजा अस्ति कहाँ जानुभयो? उहाँ त पूर्व सरकार हो, अहिले सत्तामा हुनुहुन्न, भुटान जानुभयो। स्वागत कस्तो भयो? मैले अस्ति भने त्यही भएर संसदमा बिरालोको रङ मिल्यो भन्दैमा बाघ भन्न मिल्दैन, बाघ बाघै हो। तपाईँको साथीहरू नेपाल प्रहरीको डिआइजी डम्बरबहादुर विक भयो भनेर लगाइदियो भए एउटा मिडियाले। ओइ पहिला पनि त पदम कुमार नेपाली डिआइजी भएका हुन् भन्ने सुनिएको थिएँ मैले, हो कि होइन भनेर खोजेको त यी मिडियाहरू केही साथीहरू सक्रिय पञ्चायतको बेला नेपाल प्रहरीको एसपी हुँदै डिआइजी भइसक्नु भएको छ दलितको छोरा। त्यतिखेर हिरालाल विश्वकर्मा मन्त्री हुनुभएको छ कि छैन? यो देशमा जातीय छुवाछुत विरुद्धको कानुन कसले बनायो? प्रचण्डले बनायो हो? गिरिजाबाबुले बनाउनु भयो? सुशील दाले बनाएको? मदन भण्डारीले बनाउनु भयो? कसले बनायो? राजा महेन्द्रले बनाउनु भएको 2020-21 सालमा। आज पनि मन्त्री परिषदमा, अहिले पनि मन्त्री परिषद कोट्याएर हेर, एउटा राज्य मन्त्री बाहेक 14% दलितहरूलाई अपमान गरेर एउटा फुल मन्त्री दिएका छैनन् यिनीहरूलाई, अझ दलित यिनीहरूको पछाडि लाग्ने। हिजो राजाका पालामा के थियो? कोटा छुट्याइन्थ्यो, यो मान्छे यो मन्त्री बन्नै पर्छ। तामाङ दाजुभाइहरू कतिजना मन्त्री थिए राजाका पालामा? अस्ति भनेछ एकजनाले, अस्ति मकवानपुरको थाहा नगरपालिकामा थिएँ, एकजना माओवादीको साथी आएर मञ्चमै भटभटाइदिई पो हाल्यो त। के भटभटाइहाल्यो? तामाङ सामाङलाई त राजाले ढोके चम्चे बनाउँथ्यो भन्थ्यो। ओ बाबा, तल पत्याउने त्यस्तै। पछि मैले इतिहास हेरेको त 6 जना आइजिपी त राजाकै पालामा जनजातिका छोरा तामाङहरू भएर रहेछ। ल हेर्नुहोस्, आइजिपी मात्रै, डिबी लामा सहितका गरी। अब अहिले छ। अब अस्ति टेकराज राई हुने बेला मिल्काइदिए यिनीहरूले। यस्तो किसिममा जनतामा भरम फाल्ने। हामी के हौँ? सयौँ श्रीपाद बडा महाराजले हामीलाई के भन्नुभएको छ? 4 वर्ण 36 जातको फुलबारी हो, विविधताभित्रको एकताको देश हो। हाम्रो जात एउटा मात्र छ, त्यो हो नेपाली। देश एउटा मात्र छ, त्यो हो नेपाल। योभन्दा अरू केही पनि चिन्दैनौँ भनेर हामीले घोषणापत्र जारी गर्यौँ। र समाजमा जातीय छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर कानुन बनेको छ, त्यो कानुनलाई सख्त पालना गर्नुपर्छ। हामीले आज देशमा विविधताभित्रको एकताको देश हो। अब धेरैले के भन्दा रहेछन् भने आज तपाईहरुलाई सुनाउन आएको म। 240 वर्षसम्म राजाले शासन गर्यो भन्छन् हैन, इतिहास सुनाइदिनु होला। 1801 देखि 1872 सम्म राजाले शासन गरे। त्यो नेपाल एकीकरणको दौरान थियो। झन्डै 71 वर्षको शासनमा 2200-2300 राज्यको एकीकरण, 3,34,250 वर्ग किलोमिटर जमिन त्यतिखेरको ग्रेटर नेपाल राजाले आर्ज्या हो, न प्रचण्डले आर्जेको न केपीओलीले आर्ज्या हो। यो कुरा यादका साथ गर्नु होला। अहिलेको नेपालभन्दा 3 गुणा ठुलो नेपाल। त्यस पछाडि 1801 देखि 1872 सम्म नेपाल के भयो, एकीकरण गर्दै गयो, साना ठुला राज्यलाई नेपाल बनाउँदै गयो, जसको क्षेत्रफल 3,34,250 वर्ग मिटर। र 1872 देखि 1903 सम्म राजाले 31 वर्ष शासन गरे करिब करिब। त्यो नेपाल जोगाउनु थियो। अङ्ग्रेजले आक्रमण गरिरहेका थिए, तिब्बतले आक्रमण गरिरहेका, प्रजा परिषद र नेपाली काङ्ग्रेस मिलेर शासन गरे। 2017 सालदेखि 2046 सालसम्म राजाले पञ्चायतमा शासन गरे, जसलाई स्वर्णिम युग भन्छ। आज उद्योग त्यतिखेरै बनेको, तपाईँ हामी पढ्ने स्कुल त्यतिखेर बनेको, कलेज त्यतिखेर बनेको, हस्पिटल त्यतिखेर बनेको, एयरपोर्ट त्यतिखेर बनेको हो कि होइन? तपाईँको यो हेटौँडाको यो राजमार्ग चाहिँ प्रचण्डजीले बनाइदिया हो कि केपीजीले, कि मार्क्सले बनायो, कि लेनिनले बनायो हो कि? खै त राजा महेन्द्रले बनाएको। त्यो भए हुनाले अहिले के भन्न चाहन्छु भने, अनि 2046 देखि 2064 सालसम्म त काङ्ग्रेस, एमाले र जनमोर्चाले शासन गरे यो देशमा। 2064 देखि अहिलेसम्म माओवादी पनि मिसिएर शासन गरिरहेछन् यिनीहरूले। अनि राजाले कहिले शासन गरेर राजालाई 240 वर्ष भनेर देखाउँछ हो? त्यो भए हुनाले राजाले त 3 लाख वर्ग किलोमिटर जमिन आर्जे। तिमीहरूको हिम्मत छ भने त्यो लिपुलेख लिम्बियाधुरा पारिपट्टिको कुटी कुन्जी त्यो चुच्चे नक्सा नबनाऊ, त्यहाँ गएर निर्वाचन गरेर देखाउन भोलि तिमीहरूलाई भोट हाल्छु। छ तिमीहरूको हिम्मत? छैन। तर के गर्ने भने देश लुट्नमा अगाडि बढ्ने। त्यो भएको हुनाले मैले अहिले तपाईँलाई के भन्दैछु भने, अब हामीसँग अघि पनि मैले भनिसकेँ, जम्मा दुईटा विकल्प हो। एउटा विकल्प देश छोडेर जाने, अर्को विकल्प यही देशभित्र बस्ने यी भ्रष्टहरूको अन्त्य गर्ने। तपाईँहरू कुन अप्सनमा अगाडि होला भन्नुहोस् त तपाईँहरू? हामी दोस्रो अप्सनमा अगाडि बढ्ने। हामी कि त देश छोड्नु पर्यो कि त यिनलाई लखेट्न पर्यो, बस यति हो, योभन्दा अर्को विकल्पै छैन हामीसँग। देशैभरि एकजुट बन्नुहोस्। अहिले के छ भने तपाईँहरू नआत्तिनु, नडराउनु। अहिले यिनीहरूले हामीलाई चौतर्फी आक्रमण गरेको अवस्था छ, चौतर्फी हामीलाई घेराबन्दी गरेको अवस्था छ। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु, शिक्षा आज कर कति तिर्छौँ भन्नु त? जन्मदेखि मृत्युसम्म कर तिरिरहेछ। अनि तपाईँलाई लाग्दो कर कहाँ तिरेको छु? पारी इन्डियापट्टि गर्ने मोटरसाइकल कति पर्छ? मलाई अहिले भन्नु त, पल्सर 220 सीसी कति पर्छ? 1,50,000। यहाँ कति पर्छ? 4 लाख। बाँकी पैसा कहाँ गयो? किनभने कर जान्छ। 20 लाख पर्ने गाडी यहाँ हामी 60 लाखमा हालेर किन्छौँ। 40 लाख त यिनीहरूले कर लिन्छन्। यत्रो कर तिरेर बाटो राम्रो पाइएको छ, रोजगारी दिए, शिक्षा दिए। हिजो सरकारी स्कुलमा राम्रो पढाइ हुन्थ्यो, आज सरकारी स्कुलमा पढाइ हुन्छ? पार्टीका कार्यकर्ता नियुक्ति गरेका छन् यिनीहरूले। सबलाई बोर्डिङ पढाउनुपर्छ। आज सरकारी अस्पतालको गुणस्तरीय शिक्षा उपचार छ? आज गरिबका छोराछोरीहरू आज अस्पताल जानबाट डराइराखेका छन्, काहीँ बिल बढी आयो भने मेरो सम्पत्ति बिक्री हुन्छ कि भनेर। यस्तो अवस्थामा पनि यिनलाई सहेर बस्ने हो कि त हामी मान्छे नै होइनौँ, हामी पशु हौँ, यिनीहरूले जे गरे पनि सहनुपर्छ भन्नु पर्यो। होइन भने यिनका विरुद्धमा विद्रोहको ज्वाला सुरु गर्नु पर्यो। त्यसको अभियानमा तपाईँहरू एकजुट बनेर अगाडि बढ्नु पर्यो। मेरो यति माग हो तपाईँहरूलाई। त्यही भएर म जाँदा जाँदै भन्न चाहन्छु साथीहरू, तपाईँहरू तयार हो त? खै कोही कोही त अब अलिअलि त्यो थाके जस्ता छन्। तयार हो? दुई हात उठाएर भनौँ त, दुई हात उठाएर तपाईँहरू तयार हो? तयार हो? हामी अहिले यस्तो कम्बिनेसन मिलेको छ। पोखराको भ्रष्टाचारको काण्ड कसले निकाल्यो? राप्रपा कसले? पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले। जोरदार ताली होस् पार्टी अध्यक्षका लागि। खै त पोखरा त हाम्रो अध्यक्ष समितिको सभापति थियो, निकाले। अनि त्यो के रे त्यो भैरवमा त भैँसी कुद्दै थियो बा। अनि त्यसको प्रमुख योगेश भट्टराई, उहाँले निकाल्नुपर्छ कि पर्दैन?
अनि उहाँले पछि त्यही भएर हामी राप्रपाका 14 जना सांसदले के शपथ खाएका छौँ भने अहिले गएर तपाईँले हेर्नुहोला, हामीले एउटा एक्स्ट्रा शपथ, अर्को थप शपथ खाएका छौँ। भ्रष्टाचार गरेर खानु आमा कि आमाको रगत खानु बराबर भनेर शपथ गरेर हामी कफन बाँधेर अगाडि बढेका छौँ। हामीले संसदमै शपथ खाएका छौँ। त्यही भएर म जाँदा जाँदै भन्न चाहन्छु दाजुभाइ, यो राप्रपा राप्रपा जोसका साथ बस्ने, भर्खर भर्खरका छौँ, तपाईँहरूलाई खाल्डनमा हालिँदैन, लामो समय छ। राष्ट्रवादी अभियान सुरु गर्छौँ, देशभरि कुद्छौँ, लाखौँ जनता साथमा लिएर जान्छौँ, यी भ्रष्टको अन्त्य गर्छौँ। यदि हामीसँग धर्म छ भने भगवान विष्णुले, भगवान शिवले र भगवान गौतम बुद्धले हामीलाई आशीर्वाद दिन्छन्। शान्तिका साथ हामी अगाडि बढ्छौँ। यसका साथ तपाईँलाई अगाडि बढ्दै म बिदा हुन चाहन्छु। एकपटक सबैलाई जोरदार कामा साथ दिन चाहन्छु। जय राष्ट्रवाद। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद माननीय श्री ज्ञानेन्द्र शाहीज्यू आफ्नो सान्दर्भिक।
के टाउको दुखाइ भयो त? नेता हो र? अनि के भन्छन्, राजा भयो भने देश विकास हुँदैन भन्छन्, बेलायत विकास छैन। खै यिनीहरूलाई बेलायतमा फेरि भिसा बाँड त प्रचण्ड दौडेर अगाडि जान्छन् यिनीहरू। खै प्रचण्डका नातिनीहरू त सबै युरोप अमेरिकातिर बेलायततिरै छन् नि। अस्ट्रेलियामा राजा छैन, क्यानाडामा राजा छैन, न्युजिल्यान्डमा राजा छैन, त्यति त टाढा कुरो छोड्नु, जापानमा राजा छ कि छैन, साउदी अरबमा राजा छ कि छैन, कतारमा राजा छ कि छैन, पोर्चुगलमा उरे स्पेनमा राजा छ कि छैन। अनि विश्वको सबभन्दा धनी देश लक्जमबर्गमा पनि राजा छ। अनि राजा भएका देश गरिब हुन्छन्। हामीले के सोच्यौँ, राष्ट्रपतिबाट चाहिँ, राष्ट्रपति अनि के जनता छोरा हो त? के राष्ट्रपति भने सामान्य यहाँ यसो न करेसाबारीमा काम गरे कोही मान्छेलाई च्याप्प समातेर राष्ट्रपति बनाइदिया हो? राष्ट्रपति जनताले भोट हाले हो? तपाईँले हाल्नुभयो अहिलेको राष्ट्रपतिलाई? यिनीहरूले के गरे, माथि संसदले भोट हाल्ने बनाएर त्यहीँबाट राष्ट्रपति बनाइहाले एउटालाई आफैले, जनतालाई सोध्दै नसोधे। एउटा जाप हो, सांसद जित्या मान्छे देशको राष्ट्रपति बनाइदियो यिनीहरूले, हेर्नुहोस् त। अनि राष्ट्रपतिबाट राष्ट्रिय एकता हुन सक्छ? किन सक्दैन भने राष्ट्रपति अहिलेको जनताको होइन कि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो अहिले। यहाँभन्दा अगाडिको राष्ट्रपति नेकपा एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति नेपाली काङ्ग्रेसको, उपराष्ट्रपति अगाडिको माओवादीको, अहिलेको उपराष्ट्रपति मधेसी जनाधिकार फोरमको, जसपाको। यी पार्टीका हुन् कि होइनन्? अनि राष्ट्रपति हुने जस्तो मान्छे त राष्ट्रिय एकताबाट हुनुपर्ला नि। राजाको पार्टी हुन्छ? हुँदैन। राजा सबको साझा हुन्छ। त्यही भएर हामीले भन्यौँ, शासन जनताबाट निर्वाचित गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले गर्छ, राष्ट्रपतिको ठाउँमा राजा रहन्छ, देशको राष्ट्रिय एकता कायम हुन्छ, देशको इतिहास बच्छ, संसारभरि नेपालीको इज्जतले ठाडो शिर हुन्छ, टाढा जानु पर्दैन। अस्ति हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल कहाँ जानुभयो? स्विजरल्यान्ड। हालत के थियो? 4जना मान्छे स्वागत गर्न आएको थिएनन्। तर राजा अस्ति कहाँ जानुभयो? उहाँ त पूर्व सरकार हो, अहिले सत्तामा हुनुहुन्न, भुटान जानुभयो। स्वागत कस्तो भयो? मैले अस्ति भने त्यही भएर संसदमा बिरालोको रङ मिल्यो भन्दैमा बाघ भन्न मिल्दैन, बाघ बाघै हो, तपाईँको साथीहरू। अनि युट्युबमा जाने राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने, त्यहाँ राष्ट्रपतिले हाम्रो राजाको गाडीको गेट खोलेको देखाउने, अनि हाम्रो राष्ट्रपतिको र प्रधानमन्त्रीको इन्डिया भ्रमण हेर्ने, अनि थाहा हुन्छ। प्रचण्डको अस्ति 6 जनाको डान्स हेर्ने थियो, बुझ्नुभयो? त्यहाँ कुनै व्यक्तिलाई असम्मान गरेको होइन, 3 करोड नेपालीलाई अपमान गरेको। राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, अस्ति केपी ओलीको अमेरिका भ्रमण हेर्ने, लाजो मर्नु। केपी शर्मा ओली भन्दा त अमेरिका भ्रमण मेरो पो राम्रो भयो त। कमसेकम म गएर एउटा संसदमा सम्बोधन त गरेँ, त्यहाँको मेयरले त्यहाँको सांसदले मलाई भेट्न त आए, केपी ओलीलाई त कारै पनि गर्न दिएनन् ल हेर त। यस्तो किसिमको अवस्थामा अनि देशको इज्जत बच्यो। त्यो प्रधानमन्त्रीलाई अपमान गरे हो, हामी नेपालीलाई अपमान गर्यो नि त। यी यस्ता मान्छेका कारणले गर्दा सिङ्गो देशलाई अपमान गर्न सहन सक्दैनौँ।
राष्ट्रिय एकता कायम गर्न, संसारभरिका शासकलाई बाघ हो भनेर देखाउनलाई राजा चाहिन्छ भनेर हामीले राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भने यसमा के आपत्तिको विषयवस्तु छ? हामीले त्यो भएर यो चौथो मुद्दा भन्यौँ। र अर्को कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु दाजुभाइ हो, आज सुन्नु होला, धेरैले भन्नुहुन्छ जात जातिको कुरा भएन, राजाले जातीय विभेद गर्यो भन्दा रहेछन् आजभोलि।